सरकारले लागू गरेको विलासिता कर र 13% भ्याटको विरोधमा सुनचाँदी व्यवसायीहरूले धरानमा कडा असन्तुष्टि जनाएका छन्। नेपाल सुनचाँदी कला व्यवसायी संघद्वारा आयोजित प्रशिक्षण कार्यक्रममा व्यवसायीहरूले कर नीतिका कारण व्यवसाय संकटमा परेको भन्दै पुनरावलोकनको माग गरेका हुन्।
सरकारले लागू गरेको विलासिता कर र 13% मूल्य अभिवृद्धि कर अर्थात् भ्याटको विरोधमा रहेका सुनचाँदी व्यवसायीहरूले धरानमा कडा असन्तुष्टि जनाएका छन्। नेपाल सुनचाँदी कला व्यवसायी संघद्वारा आयोजित सम्पत्ति शुद्धिकरण निवारण ऐन, विलासिता शुल्क तथा लेखा परीक्षण सम्बन्धी प्रशिक्षण कार्यक्रममा सहभागी व्यवसायीहरूले कर नीतिले व्यवसाय धराशायी बनेको आरोप लगाएका छन्। यसअघि गत जेठ 30 गते सुनसरी सुनचाँदी व्यवसायी संघ, नेपाल सुनचाँदी कला व्यवसायी संघ सुनसरी तथा सुनसरी रत्न तथा आभूषण संघको संयुक्त आयोजनामा धरान स्थित इलाका प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउँदै व्यवसायीहरूले अनावश्यक कर खारेजीको माग गरेका थिए। त्यसयता विभिन्न कार्यक्रम मार्फत उनीहरू निरन्तर विरोध जनाउँदै आएका छन्।
हामीले राम्रो बुझ्न सकिन्छ अब कसरी दिने, कसरी लिने हैन, अब कसरी चाहिँ हामीले डाटा राख्ने, यी सबै कुराहरू सायद आजबाट हामी सिक्दछौँ होला। हामीले अब यसैको लागि हामी यसरी भेला पनि भएका छौँ।
हामीलाई नलाग्नु पर्ने विलासिता शुल्क लाग्यो है। व्यवसाय गर्नलाई बहुत गाह्रो भइरहेछ होइन। ग्राहकलाई बुझाउनलाई पनि एकदम समस्या छ है, एकदम समस्या छ। त्यसको लागि चाहिँ खै अब अहिलेसम्म अब जानेर होस् नजानेर होस् हामी विलासिता शुल्क तिरिरहेको छौँ।
उहाँहरूलाई धेरै असर परेको छ होइन। हामी व्यवसायलाई त असर सिधै परिहाल्यो। हुँदाहुँदै तपाईँको कस्टमरहरूलाई पनि तपाईँको यता ज्याला जर्दी अनि विलासिता शुल्क सबै जोड्दाखेरि धेरै मात्रा उहाँहरूको महँगो, उहाँहरूको पनि फाल्टो खर्च हुने हुनाले त्यसले गर्दाखेरि चाहिँ अलिक असर निकै परिरहेको देखिरहेको।
यो त एकदम गाह्रो छ अहिले। एक त व्यापारीको हामीले नै अलिक राम्रोसँग बुझेको छैन हामी, प्लस अब कस्टमरहरूले कतिपयले बुझ्दैन। अब हामीले आफ्नै सुन दिनुपर्ने, आफै कर तिर्नुपर्ने, आफै बनाउनु पर्ने, आफै, यो त हामी मान्दैनौँ भन्नुहुन्छ कतिजना होइन। अनि त्यही भएर यो चाहिँ हटेको भए राम्रो हुन्थ्यो। अब खै के के सरकारले लिएको नीति नियम हो।
सोमबार सम्पन्न प्रशिक्षण कार्यक्रममा बोल्दै संघका सुनसरी अध्यक्ष प्रदीप गहतराजले सुनको मूल्य बढ्दा व्यवसायी मालामाल भएको भ्रम सरकारमा रहेको टिप्पणी गर्नुभयो। बाहिरबाट हेर्दा व्यवसाय फस्टाएको जस्तो देखिए पनि वास्तविकतामा सुनचाँदी व्यवसाय गम्भीर संकटमा पुगेको उहाँको भनाइ थियो। विलासिता कर र भ्याटका कारण धेरै व्यवसायी व्यवसाय बन्द गर्ने अवस्थामा पुगेको र चन्दा आतंक समेत बढ्दै गएको उहाँले गुनासो गर्नुभयो।
यति महँगो सुन पसलमा ग्राहकहरू त अनिवार्य रूपमा आउनुहुन्छ, तर पसलमा सुनको भाउ सोध्नुहुन्छ, विलासिता कर लाग्छ लाग्दैन सोध्नुहुन्छ र यो अत्याधिक महँगो भएको कारणले फेरि आउँछौँ भनेर आश्वासन मात्र देखाएर जानुहुन्छ। हामी दिनभर पसल खोल्छौँ, हाम्रो कारोबार शून्य जस्तै छ, तर हामीलाई दिनानुदिन मूल्य अभिवृद्धि कर, हाम्रो कर्मचारीको तलब, तपाईँको चाहिँ कोठा भाडा दिनानुदिन 10%ले वार्षिक रूपमा बढ्दै गएको, चन्दा, आतङ्क, विभिन्न समस्या चाहङका चाहङ छ। यसको सूची अनेकौँ छ। हाम्रो खर्च अत्याधिक बढेको छ। तर फेरि नेपाल सरकारले यो सुनको क्षेत्रमा 2% विलासिता कर लगाउनु कतिको जायज हो? के यो साँच्चै नै विलासिता कर विलासिता हो त? हाम्रो पेसा, व्यवसाय र संस्कृतिसँग जोडिएको यो विलासिता हो त? म यो प्रश्न गर्न चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि संघका केन्द्रीय अध्यक्ष तथा राष्ट्रिय सभा सदस्य घनश्याम रिजालले सुनचाँदी व्यवसायीका समस्या गम्भीर रहेको उल्लेख गर्दै कर नीतिमा पुनरावलोकन आवश्यक रहेको धारणा राख्नुभयो। यस्तै सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल श्रेष्ठले अप्ठ्यारो परिस्थितिमा सबै व्यवसायी एकजुट हुनुपर्नेमा जोड दिनुभयो। व्यावसायिक हितका लागि उद्योग वाणिज्य संघ सधैँ व्यवसायीको साथमा रहेको उहाँले स्पष्ट पार्नुभयो।
व्यवसायलाई चाहिँ जुन विलासिता कर लगाइरहेको छ, यो करमा नियम कानुनले चल्नुपर्छ, यहाँ तालिमले मात्र हुँदैन भन्ने कुरा राख्नुभएको छ। यस विषयमा आउने दिनहरूमा पनि यस आन्तरिक राजस्व कार्यालयबाट जुन अहिले प्रशिक्षण दिन आउनुभएको छ सरहरू, उहाँले केही कुरा बुझाउनुहुन्छ। म उहाँसँग अघि बसेर निकै छलफल पनि गऱ्यौँ। उहाँहरूले जुन के अरे तालिम दिनुहुन्छ, यो विषयमा उहाँहरूलाई हामी प्रश्न आउँछौँ। यहाँबाट केही कुरा तपाईँहरूलाई चाहिँ अप्ठ्यारो कुराहरू छन् भने त्यो कुराहरूलाई पनि हामीहरू लिएर गएर टिपेर लिएर गएर यसलाई हामी सुधार गर्ने चाहिँ अगाडि बढ्ने कोसिस गर्नेछौँ।
प्रशिक्षण कार्यक्रममा आन्तरिक राजस्व कार्यालय धरानका कर अधिकृत रविनलाल दास र सिर्जन भण्डारीले सम्पत्ति शुद्धिकरण ऐन, कर दायित्व, विलासिता शुल्क र लेखा परीक्षण सम्बन्धी विषयमा सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा संघका केन्द्रीय महासचिव बालकुमार लामिछाने, केन्द्रीय सचिव प्रेमबहादुर विश्वकर्मा, केन्द्रीय कार्यकारिणी निर्देशक हरि रसाइली लगायत धनकुटा, झापा र तेह्रथुमका पदाधिकारी तथा सुनचाँदी व्यवसायीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। व्यवसायीहरूले प्रशिक्षण व्यावसायिक हित र कानूनी सचेतनाका लागि उपयोगी भएको बताउँदै सरकारले कर नीतिमा सुधार नगरे संघर्षका कार्यक्रम थप सशक्त बनाउँदै लैजाने संकेत दिएका छन्।